हिजो हामीले सुनेका थियौँ कन्फेसनको दशौं अङ्क। दशौं अङ्क साह्रै हृदय विदारक लाग्यो मलाई। मन भारी भइरहेको छ। मेरी पूर्णिमाका आगामी अङ्कहरू कस्ता हुने हुन् भन्ने कुरामा म चाहिँ खुल्दुल नै भइरहेकी छु। त्यति धेरै माया गरेको पूर्णिमाको फोन सन्तोषलाई आइरहेकै छैन अनि तारालाई लेखेर पठाएको चिठीको जवाब ताराले पनि पठाएकी छैनन्। यता सन्तोषको छटपटी र चुनौतीले पनि हामी श्रोताहरूमाझ थप छटपटी थपेको हो कि जस्तो भान मलाई पनि भइरहेको छ। सुरु गरौँ आजको अङ्क 11। धेरै कुराहरू सोच्ने फुर्सद अब मलाई भएन। परीक्षाको बेला थियो। जे नै जति मनमा पीडा र वेदनाहरू भए पनि परीक्षाको बेला किताबमा आँखा डुलाउनै पर्ने मेरो बाध्यता थियो। मैले किताबमा आँखा डुलाउन सकिनँ भने मेरो भविष्य अझै अन्धकार देखिरहेको थिएँ मैले। त्यसैले सकेसम्म आफ्नो ध्यानलाई एकत्रित गरेर किताबहरूमै लगाइरहेँ, सिलेबसमा लगाइरहेँ। पुराना प्रश्न पुस्तिकाहरू किनेर उत्तरको तयारी गरिरहेको थिएँ। मलाई यसपालि पनि नतिजा राम्रो लिएर आउनु थियो। मलाई राम्रोसँग आइए पास गर्नुपर्ने थियो। त्यसपछि खरदारको लागि रात दिन नभनिकन तयारी गर्नुपर्ने थियो अनि परीक्षा दिनुपर्ने थियो। मैले मनमा अठोट बनाएको थिएँ, खरदारको परीक्षा दिन्छु अनि मात्रै म गाउँ जान्छु। जसरी पनि जान्छु म गाउँ, परीक्षा नदिकन चाहिँ जाँदिनँ। मनमा अठोट त्यही बनाएँ। उसले नाइजाऊ भनेर हुन्छ र, मेरो आमा पनि त त्यो गाउँमा छिन् नि त। उसले नाइजाऊ भनेकी पनि मेरै सुरक्षाका कारणले हो। मलाई थाहा छ, सायद मेरो अनुपस्थितिले मेरो आमा आनन्दले बाँच्न पाएकी थिइन् होला। पूर्णिमालाई अझै सहज भएको थियो होला। त्यो परिस्थिति त मैले भोगेको थिएँ नि त, बुझेको मैले थिएँ। म अरूलाई बुझाउनु पो सक्दैन थिएँ। रामदाईले धेरैचोटि मलाई प्रश्न गर्थे, कति शङ्का र उपशङ्का मेरो मनमा छिराइदिन्थे उसको चरित्रमाथि, उसको स्वभावमाथि। उनले शङ्का गर्नु स्वाभाविकै थियो, तर मैले मेरो पूर्णिमाको परिस्थिति देखेको थिएँ, बुझेको थिएँ। मेरो पूर्णिमाको चरित्रको बारेमा मलाई ज्ञात थियो। उसलाई बाध्यता कतिसम्म थियो, ऊ कस्तो बन्धनमा थिए मलाई पो थाहा थियो त, दुनियाँलाई थाहा थिएन। मैले मन ठुलो बनाइ नै रहेँ, बनाइ नै रहेँ, बनाइ नै रहेँ। सम्झनामा ऊ हुन्थे, हर पल हुन्थे, मसँगै हुन्थे। मलाई पढ्न जाँगर लागेन भने पनि ए किन अल्छी गरेको, पढिहाल, उसैले भनेको जस्तो लाग्थ्यो। मलाई चिन्ता भयो, बोझ भयो, मनमा बेचैनी भयो भने पनि म ठिक छु, मेरो परिस्थिति त्यस्तो भएर मैले तिमीलाई सम्पर्क गर्न सकेकी छैन, मैले तिमीलाई बाचा गरेकी छु, म जोगिएर बस्छु, आफूले आफूलाई जोगाउँछु, तिम्रो लागि प्रतीक्षा गरेर बसिरहेकी हुनेछु। तिमी जहिले फर्के पनि सफल भएर फर्किनु, म तिम्रो लागि कुरिरहेकी हुनेछु। पूर्णिमाले भनिरहेको जस्तो लाग्थ्यो। मेरी आमा पनि उसँग सुरक्षित छन् भन्ने पूर्ण विश्वासमा थिएँ म। फोन नआएर के भयो त, सायद थाहा पाए होलान् धनगढी आएको, होटलमा बसेको। मलाई पो सजिलो छ, छटपट्टि सजिलो छ। मलाई सजिलो छ उसले फोन गरिन भन्न, तर ऊ धनगढी आएर मसँग बसेको कुराले कति उसले यातना खपिरहनु परेको पो छ कि। एउटा छोरी मान्छेको लागि त्यति पर आएर सबैसँग ढाँटेर एउटा पुरुषसँग रात बिताएको, गाउँभरि हल्ला फैलिएको भए। हुन त ऊ मसँग सुतेकी थिइन, हाम्रो सत्यता हामीलाई पो थाहा छ त, तर हल्लाहरू त यसै पनि बढी चढी नै फैलिरहेका हुन्छन्। जे वास्तविकता हुन्छ त्यो वास्तविकता तिनै मान्छेहरूलाई मात्रै थाहा हुन्छ जुन वास्तविक पीडित हुन्। सायद त्यस्तै पो भइरहेको छ कि उसको जिन्दगीमा। मैले आफ्नो मनलाई किन सानो गरौँ, मैले किन आफ्नो पूर्णिमाको प्रेममाथि शङ्का गरौँ? म गर्दिनँ। उसैलाई भवितव्य परेको होला, उसैलाई गाह्रो भएको होला, उसलाई साँच्चीकै बाध्यता परेको छ, त्यसैले उसले मलाई फोन गरिरहेकी छैन। म विश्वस्त छु मेरो आमा पनि सुरक्षित छन् अनि मेरी पूर्णिमा पनि। मेरै मनले त्यसै भन्थ्यो अनि हिम्मत जुटाएर फेरि अगाडि पढ्थेँ। परीक्षा आइरहेको थियो, मलाई तयारी गर्न पुगेकै थिएन, तर पनि घरको काम मैले हेर्नु नै पर्ने हुन्थ्यो। रामदाईले आफ्नो नित्य कामहरू त गरि नै रहेका थिए, तर पनि पाहुना पाछी आउँदा, भोज हुँदा, रमाइलो हुँदा छिसीका साथीहरू आउँदा मैले उनलाई सघाउनु पर्ने हुन्थ्यो। म खुलेर उनलाई साथ दिन पनि नसक्ने अवस्थामा थिएँ। निराश थिएँ, मनभरि उदासी थियो। म कसैलाई भन्न सक्दैनथिएँ, तर रामदाईले मेरो उदासीको कारण पनि बुझिरहेका हुन्थे र छिसीले मलाई सताइरहेको कुरा पनि रामदाईलाई राम्रोसँग थाहा थियो। तर छिसीको बारेमा थप कुरा रामदाईसँग भने मैले गर्दै गरिनँ। मलाई खै किन त्यस्तो लाग्यो मलाई थाहा छैन, तर एउटा छोरी मान्छेको जिन्दगी, छोरी मान्छेको इज्जत, छोरी मान्छेको चरित्रमा दाग लगाउनुमा मैले भूमिका खेल्नु हुँदैन जस्तो लाग्यो। उसले मसँग जे जस्ता व्यवहारहरू गरिरहन्थे, बेला बेलामा मलाई दुःख दिइरहन्थे। ती दुखाइहरूको बारेमा मैले रामदाईलाई भन्न पनि छोडिदिइसकेको थिएँ। दिपाको असफल प्रयास कायमै थियो। उसले हरेक तवरले मलाई रिझाउन खोजिरहन्थे। मलाई अचम्म पनि लाग्थ्यो। म उसको घरमा काम गर्न आएको मान्छे हुँ, किन यति मर्यात्य गर्छ होला ऊ? कस्तो असम्भव कुरा। उसका बाआमाले थाहा मात्रै पाए भने पनि के सोच्लान् उसलाई? उसका बाआमाले पनि उसको चरित्रमा औँला उठाउने माहौल मैले दिनु हुँदैन। म आफै जोगिरहेको थिएँ। मन मेरो शिथिल थियो। मलाई खरदारको पनि तयारी गर्नुपर्ने थियो। कस्ता कस्ता प्रश्नहरू सोधिन्छन्। मैले प्रश्नपत्रको ठुलै फेरिस्ता पनि तयार गरिरहेको हुन्थेँ। यता परीक्षा आएको हुनाले पढ्नु पनि पर्थ्यो र घरको काम पनि गर्नु नै पर्ने हुन्थ्यो। काममा भने मैले 20 को 19 हुन दिएको थिइनँ। तिनी पात, ती फुलहरू, ती बगैँचाहरू, सिजन अनुसारका फलफुल र तरकारीहरू सबै मेरो जिम्मामा थिए। त्यही गरे बापत मैले क्याम्पस पढ्न पाएको थिएँ। मैले जिन्दगीमा अगाडि बढ्छु र एउटा ठाउँमा खुट्टा आफ्नो उभ्याउँछु भन्ने अठोट त्यही कामले त गर्न पाइरहेको थिएँ। मेरो कामदेखि मालिक्नी र मालिक्नी सन्तुष्ट भएको हुनाले मलाई त्यतातिर भने तनाव थिएन। तर आफ्नो काममा इमान्दारिता म कुनै पनि कसरले बाँकी छोड्दैन थिएँ। आफ्नो काम चाहिँ इमान्दारीपूर्वक सकाइरहेको थिएँ। त्यसै गरी मैले परीक्षा पनि दिएँ। मेरो परीक्षा पनि सिद्धियो। छिसीहरूले पनि परीक्षा दिएका थिए। उनीहरू परीक्षा दिइसकेपछि आउटिङ जाने, कता जाने, घुम्न जाने, रमाइलो गर्ने, कता टुर, यो त्यो योजना बनाउँदै थिए। उसले आफ्ना बाआमासँग भनेर मलाई सँगै लान कति कोसिस गरिरहन्थे, तर म एउटा न एउटा बहानाले रोकिरहन्थेँ। फेरि मैले उसलाई इमान्दारीपूर्वक भनेको पनि थिएँ, तिमी जस्तो सुखारी छैन मेरो जिन्दगी। मलाई परीक्षा सिद्ध्याएपछि फेरि अर्को परीक्षाको तयारी गर्नु छ। के परीक्षाको तयारी गर्दैछौ तिमी? म तिमीलाई अहिले केही भन्न सक्दिनँ। जुन दिन सफल हुनेछु त्यो दिन खबर तिमीलाई पनि सुनाउनेछु। तिमीलाई पनि सुनेर खुसी नै लाग्नेछ, मलाई विश्वास छ। तर ऊ मलाई एक पल छोड्न मान्दैनथे। म भने ऊबाट भागिरहन खोज्थेँ। मलाई मेरै पूर्णिमाको यादले, उसकै चिन्ताले साह्रै ग्रसित बनाइरहेको थियो। समय बितिरहेको थियो। मैले जोर सोरले तयारी गरिरहेको थिएँ। 2 मिनेट भयो भने पनि एकान्तमा बस्न मन लाग्दैन थियो। उसैको याद आउँथ्यो। कति रुनु, छोरा मान्छे भएर यसरी कमजोर भएर रोएको आफैले आफैलाई पाइरहेको थिएँ मैले। धेरै कमजोर भइरहेको पाइरहेको थिएँ मैले। शिथिल हुन्थेँ, निराश हुन्थेँ। कुनै कुराले पनि मलाई हँसाउन सकिरहेको थिएन। भित्रभित्रै जलन हुन्थ्यो, बान्ता आउला जस्तो, रिङ्गाटा अहिले भर्खर लाग्छ जस्तो, कालो देख्थेँ वरिपरि। फुल फुलिरहेका थिए ढकमक्क रङ्गीचङ्गी, तर खै सादा कालो सेतो दुईवटा रङ्गहरू बाहेक अरू रङ्ग मलाई खै मेरा आँखाले ठम्याउनै छोडेका थिए। मेरो जिन्दगी पनि सादा कालो र सेतो भएको थियो, ब्ल्याक एन्ड व्हाइट। कति रङ्गहरू जोड्ने खोजेँ, मनलाई सम्झाउन खोजेँ, सम्हाल्न खोजेँ। 1 वर्ष होइन, अब त 2.5 वर्ष पुरा पुगिसकेको थियो। मेरो परीक्षाको नतिजा पनि आयो। मैले राम्रोसँग पास गरेको रहेछु। राम्रो नम्बरमा विशिष्ट श्रेणीमा पास गरेको थिएँ आइए मैले। उता खरदारको तयारी पनि गरिरहेको थिएँ। रात दिन नभनी नभनी मैले काम गरिरहेँ। कामसँगै मैले पढ्न पनि थालिरहेको थिएँ। पहिला पहिला मलाई बाहिर किताब लिएर जान डर लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो। पछि मैले किताब बाहिर लिएर जान थालेको थिएँ। पानी हाल्दै हाल्दै, रट्दै रट्दै फुलहरूमा तरकारीहरूमा पानी हाल्थेँ। घोक्दै घोक्दै झारहरू खेल्थेँ।
सम्झिँदै सम्झिँदै फलफुलका हाँगाहरू काटछाँट गर्थेँ। आफ्नो काम अनि हातमा एउटा किताब। मैले सकेको गरेको थिएँ। मेरो भगवान्सँग यति मात्रै बिन्ती थियो, मैले आवेदन दिन पाऊँ, म परीक्षा दिन पाऊँ। मैले परीक्षा दिएर गाउँ जानुपर्ने हुन्छ, परीक्षा त मैले दिनै पर्ने हुन्छ। यतिकै म गाउँ जानु हुँदैन। अब म गाउँ पुग्नु भनेको खुट्टा दह्रो बनाएर, टेक्ने ठाउँ बनाएर जानुपर्ने हुन्छ। मेरो जिन्दगीको अर्को युद्ध सुरु भइरहेको थियो र त्यो युद्धको लागि मैले आफूले आफूलाई तयार गरिरहेको थिएँ। घरमा रमाइलो, रौनक, उत्सव हरेक दिन जस्तै हुन्थ्यो। रामदाईकी छिसीले पनि विशिष्ट श्रेणीमा 12 कक्षा पास गरेकी थिए। अब ऊ डाक्टर पढ्ने अरे, एमबिबिएसको तयारीको लागि जोडसोडले जुटिरहेकी थिए। उसको घरमा हरेक दिन उत्सव हुन्थ्यो, हरेक मान्छेहरूको जमघट हुन्थ्यो, उसका साथी सङ्गति इष्टमित्र। म हरेक कुरामा सहभागी हुनुपर्थ्यो, तर मन खुसी मेरो हुँदैनथ्यो। म उसँग भागिरहन्थेँ, ऊ मलाई पछ्याइरहन्थे। मेरो कामको तारिफ चौतर्फी भएको थियो। जो आए पनि आहा, यो घरको त कायापलट भएछ है, कति राम्रो भएछ, कति राम्रा फुलहरू, कति राम्रा झारहरू, कति हरियाली, कति आनन्द, कति शान्ति। अह, बगैँचामा एउटा झार छैन, कति राम्रो काटछाँट गरेर राखिएका। हरेक मान्छेले प्रशंसा गर्थे, साउसाउने गमक्क फुल थिए। मैले जसरी काम गरेर रिझाएँ उनीहरूलाई, मेरो काम देखेर उनीहरू प्रसन्न नै थिए, खुसी थिए। त्यसैले उनीहरूले मलाई केही कुरामा पनि कर काप, जबरजस्ती, थिचोमिचो, हेला उनीहरूले कहिले गरेनन्। मैले कुनै चुक भुल सकेसम्म नगरेरै काम गरिरहेको थिएँ, आफ्नो राम्रो दिन खोजिरहेको थिएँ। मसँग अनुभव त थिएन, त्यही घरबारीमा अलिअलि झारो खेलेको अनुभव थियो, तर मसँग त्यति धेरै जग्गा थिएन। जग्गा भयो भने मैले यति राम्रोसँग आफ्नो जमिनलाई, आफ्ना बोट बिरुवालाई राख्न सक्ने रहेछु भन्ने आत्मविश्वास चाहिँ त्यो घरमा काम गरेर पाएको थिएँ मैले। न कसैको मार्गनिर्देशन, न कसैको सल्लाह सुझाव, न कसैको माया, न कसैको आफ्नोपन। माया गर्ने एकजना रामदाई थिए, उनीबाट पनि म पर पर भागिरहेको थिएँ। एउटै कोठामा सुत्थ्यौँ हामी, एउटै कोठामा खान्थ्यौँ हामी, एउटै थालमा मौका मिलेसम्म। तर पनि मेरा मनका वेदनाहरू उनीसँग म खुलेर राख्दैनथेँ। मेरो त्यस्तो बदलिदो रूप देखेर रामदाई साह्रै चिन्तित थिए। मलाई दारी काट्न मन लाग्दैनथ्यो। अलिअलि बोके दारी त मेरो पनि आउन थालेका थिए, जुङ्गा अलि बाक्लो बाक्लै आउन थालेका थिए। अब कपाल लामो हुन्जेलसम्म पनि काटेर चिटिक्क पर्न मन लाग्दैनथ्यो। मलाई नुहाउन मन लाग्दैनथ्यो, मलाई खुसी हुन मन लाग्दैनथ्यो। मलाई साह्रै गाह्रो भइरहेको थियो। मैले कसैलाई बताउन सक्दैनथिएँ, कसैले बुझ्दा पनि बुझ्दैनथ्यो त्यहाँ। तर भागेर कहाँ जाउँ? मलाई मेरो जिम्मेवारीले यतिसम्म थिचिदियो कि म भागेर अथवा चाहेर पनि फर्केर गाउँ जानै सकिनँ। मैले मेरो बाल्यकाल, मेरो तितो बाल्यकाल, नमिठा यादहरू, त्यो अभाव, त्यो गरिबीलाई यति धेरै मुटुमा गाडेर राखेको रहेछु कि मलाई फेरि फर्केर त्यही अपमान, त्यही तिरस्कार, तँसँग के छ र, त को होस् र, त्यस्ता खालका प्रश्नहरू र त्यो हेयको दृष्टिकोण मेरो मनले लिन सक्दैन, स्वीकार्य नै छैन मलाई जस्तो लाग्यो। आफ्नो एउटा परिचय, आफ्नो एउटा स्वामित्व नबनाइकन जाँदै जान्न भन्ने मेरो लिरढिपी मनको अठोटले मलाई खरदारको लागि तयारी गर्न उग्र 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 उक्साइरहेको थियो। हरेक सेकेन्डलाई मैले पढेर सिद्ध्याइरहेको थिएँ। दिपा पनि एमबिबिएसका तयारी कक्षाहरू भन्दै कता कता ट्युसन पढ्न गइरहन्थे। फेरि पछि घरमै ट्युसन पढाउनको लागि शिक्षक आउनुहुन्थ्यो। ऊ पढिरहेकी हुन्थे। मैले त्यसरी काम गर्दै पढिरहेको देखेर उसको शिक्षकले पनि मलाई धेरैचोटि तिमी साह्रै जेहेन्दार रहेछौ, मलाई साह्रै खुसी लाग्यो, तिमीले पनि राम्रो भविष्यको निर्माण गर्नेछौ, उनले मलाई त्यसै भनिरहेका हुन्थे। उनको कुरामा भन्दा पनि मेरो लक्ष्यमा ध्यान केन्द्रित थियो मेरो।
प्रशंसा गर्दैमा फुरुङ्ग परिहाल्ने बानी मेरो हराएर गइरहेको थियो। कसैका मिठा बोली वचनहरूले पनि मलाई खुसी तुल्याउन सकिरहेकै थिएन। मलाई त बस एउटै आवाज चाहिरहेको थियो। मेरा कानहरू एउटै आवाजका लागि तडपिरहेका थिए। मेरो अस्तित्व त्यही एउटै आत्मासँग थियो, जुन आत्मा मेरो जिन्दगीमा कता कता गायब भएको थियो। त्यही आत्मालाई खोजिरहन्थेँ म, त्यही आवाजले खोजिरहन्थेँ म, ती अक्षरहरूलाई, ती ध्वनिहरूलाई, ती सम्झनाहरूलाई केलाई कुलाई उल्टाइ पल्टाइ तिनै त थिए मेरो जिउने अनि मलाई अगाडि बढ्ने प्रेरणा दिने सहारा र स्रोतहरू पनि। पढ्दा पढ्दै धेरैचोटि रुन्थेँ, रुँदा रुँदै आँखा सुन्निन्थे, भोलि बिहान उठ्थेँ, राम्रोसँग देख्दैनथेँ, तर पनि कसैलाई केही भन्दैनथेँ। मालिक मालिकले सोधिहाल्यो भने पनि खासै सन्चो भइरहेको छैन भन्थे। उनीहरू पनि माया जताए जसरी नै आराम गर्न त, यति हत्या गर्नु पर्दैन, आज एक दिन काम नगर भन्थे। मैले पढिरहेको कुरा उनीहरूले याद गर्थे अथवा गर्दैनथे, तर मेरो पढाइको बारेमा उनीहरूले केही भनेनन्। मैले आइएमा विशिष्ट श्रेणी पास गरेकोमा चाहिँ उनीहरू खुबै खुसी भएका थिए। त राम्रो गर्ने केटो रहेछस्, त साह्रै ज्ञानी बच्चा रहेछस्, तेरै आमा साह्रै भाग्यमानी हुन्, मेरी मालिकनीले भने यी वाक्यहरू दोहोऱ्याइरहन्थिन्। उनीहरूप्रति मलाई कुनै गुनासो पनि थिएन, छैन पनि। न उनीहरूले कहिले म प्रति गुनासो गरे। मैले इमान्दारीपूर्वक आफ्नो काम गरिरहेँ, उनीहरूले इमान्दारीपूर्वक आफ्नो कर्तव्य पुरा गरिरहे। मेरो क्याम्पसको पैसा तिर्दिनु, मलाई खुवाउनु, लत्ता कपडाहरू ल्याइदिनु, मेरा न्यूनतम हरेक आवश्यकताहरू सिसा कलमदेखि मसीसम्म सबै उनीहरूले नै पुर्याएका थिए। यो कुरामा म कृतज्ञ पनि थिएँ। त्यसैले त जुन जिम्मा, जुन कामको लागि म झिकाइएको थिएँ अथवा शरण पर्न आएको थिएँ, त्यो काम मैले इमान्दारीपूर्वक गरेँ र उनीहरूलाई खुसी नै तुल्याएँ। आवेदन खुल्यो खरदारको, मैले आवेदन दिएँ। परीक्षा दिनुपर्ने भयो। सेन्टर कहाँ कहाँ कता तोकिएको थियो, मलाई पत्तो लगाउन साह्रै गाह्रो भएको थियो। झन्डै त्यो दिन परीक्षा छुट्ने थियो। भगवानको कृपाले परीक्षा सुरु हुनुभन्दा 15-20 मिनट अगाडि बिन्ती भाव गर्दै गर्दै सेन्टरभित्र छिरेको दिन आजै जस्तो लाग्छ, साह्रै नरमाइलो लाग्छ। हिँड्दा हिँड्दै बाटो बिर्सिन्थे, रुँदा रुँदै आँखा टट्याउने गरी दुखिरहेका हुन्थे, रुँदा रुँदै आँसु सिद्धिन्थ्यो, कसैलाई भन्न सकिरहेको थिइनँ। त्यस दिन पनि रुँदै रुँदै प्रश्नपत्रमा टिक लगाइरहेको थिएँ मैले। रुँदै रुँदै प्रश्नपत्रहरूमा टिक लगाइरहेको थिएँ मैले। मैले खरदारको परीक्षा दिएँ। मैले साह्रै मेहनत गरेको थिएँ। नाम निक्लिने कुरामा आशावादी नै थिएँ, तर मौखिक परीक्षा नदिकन जान्न फेरि मेरो मनले अर्कै अठोट गर्यो। मैले पहिला पनि बताइसकेको छु निलस बहिनी, मलाई तिरस्कार, अपमान, अपहेलना, दुर्व्यवहार यति नराम्ररी बिजेको थियो मेरो मनमा। बाल मस्तिष्कदेखि नै त्यो हीनता, हेयको भावना, त्यो हेला, त्यो कुरूप देखेको थिएँ समाजको स्वरूप, साह्रै कुरूप देखेको थिएँ। त्यसैले म मौखिक परीक्षा नदिइकन, मौखिकमा पनि नाम ननिकालिकन, पोस्टिङ भए नभएको यकिन नगरिकन गाउँ नजाने फेरि अठोट गरेको थिएँ मैले। म फेरि रोकिएँ। लगभग 3 वर्षको समयको दौरान बितिरहेको थियो। परीक्षा दिँदा बित्तिकै बिएको लागि भर्ना खुलिरहेको थियो। भर्ना भएको थिएँ मैले, बिए पढ्दै थिएँ। उता नतिजा मेरै पक्षमा आउने कुरामा पनि आशावादी थिएँ। लिखितमा नाम निकालौँ, मौखिक परीक्षा दिउँ, पोस्टिङ होस्, खुसीको खबर लिएर जान्छु। मेरो पूर्णिमा कति खुसी हुन्छ होला, मेरी आमाका आँखा खुसीले ओबाना हुन्छन् होला। मैले मेरो आमालाई जिन्दगीमा के नै दिन सकेको छु र जिन्दगीमा पहिलो पटक आमा खुसी हुने उपहार लिएर जान्छु।
मेरी पूर्णिमाको जित भएको खबर लिएर गाउँ फर्किन्छु। भगवान पशुपतिनाथ गुहार्दै गुहार्दै त्यो दिनको प्रतीक्षा गर्दै गर्दै बिताइरहेको थिएँ। कता कता मनले सोचिरहेको थियो, ठानिरहेको थियो, आँटिरहेको थियो। मैले नाम निकालेँ, मौखिकमा भने म यो घरमा बस्दिनँ, नोकर भएर म बस्दिनँ, मलाई गाह्रो हुन्छ र दिपालाई पनि गाह्रो हुन्छ। ऊ एमबिबिएस पढ्नको लागि काठमाडौँ बाहिर जाने भएकी थिए। उसलाई जानुपर्ने थियो अरे। जानुभन्दा अगाडि म तिमीसँग भेट्छु, घरमा होइन बाहिर भेट्छु, म तिमीलाई कतै लगेर जान्छु भनिरहेकी थिएँ। मलाई भने असाध्यै धेरै डर लागिरहेको थियो। मलाई दिपासँग नजिक हुनु नै थिएन। मैले दिपालाई कहिले पनि त्यो दृष्टिकोणले हेर्दै हेरिनँ। मलाई थाहा थियो उसको मनमा के छ, त्यसैले पनि म तर्किन खोजिरहन्थेँ। तर उसले एकोहोरो यसरी मलाई माया गरेको देखेर चाहिँ साह्रै दया लाग्थ्यो। उसको पनि के दोष र उसलाई पनि किन दुखाउँ र म भने जस्तो लाग्थ्यो। कोसिस गरिरहन्थेँ उसँग पनि राम्रोसँग बोल्न अनि व्यवहार गर्न, तर कोसिस गर्नु र भित्रैदेखि महसुस गर्नु त फरक कुरा हो नि, होइन र? दिपालाई साह्रै दुखी देखेको थिएँ मैले तिनी दिनहरूमा। उसलाई काठमाडौँ छोडेर जान मनै थिएन अरे, तर बच्चैदेखि देखेको सपना ऊ पनि पुरा गर्न चाहन्थे। मै जस्तै, मेरै जस्तो अठोट उसले पनि राखेकी थिए। उसलाई डाक्टर बनेर बिरामीको सेवा गर्ने ठुलो रहर थियो रे बच्चैदेखि। उसले त्यो सपना पुरा गर्न पनि पाएकी थिए। ऊ नाम निकाल्न सफल भएकी थिए। उसलाई काठमाडौँ बाहिर जानुपर्ने थियो, आफ्नो परिवार, आफ्नो घर, आफ्नो सहजता, आफ्नो परिवेश, आफ्नो साम्राज्य सबै छोडेर ऊ सामान्य मान्छे बनेर जाँदै थिए। झोलामा आफ्ना सम्झनाहरू, झोलामा अट्ने सम्पूर्ण कुराहरू झोलाभित्र पोको पारिसकेकी थिए उसले पनि। बिहानपल्ट गोर्खापत्र दिँदै रामदाईले भनेका थिए, हेर्न तेरो नाम निक्लिया छ कि छैन, नतिजा आएछ। मैले हतार हतार आफ्नो रजिस्ट्रेसन नम्बर हेरेको थिएँ, देखेँ त्यहाँ मेरो नाम निक्लेको थियो। म साह्रै खुसी भएँ। आँखाभरि आँसु थिए, तर दुःखका होइन, खुसीका आँसुहरू। म मेरो आमालाई भन्न चाहन्थेँ, आमा तिम्रो छोरोले नाम निकालेको छ, तर मौखिक परीक्षा पनि त दिनुपर्ने थियो। मैले मौखिक परीक्षाको लागि दिनहरू नजिक आउँदै थिए। दिपा जाने तयारीमा थिए। म असाध्यै धेरै खुसी भएको थिएँ। भगवान पशुपतिनाथको दर्शन गर्न चाहन्थेँ। रामदाईलाई भने, रामदाई एकचोटि पशुपतिनाथ जान चाहन्छु, जाउँ न एक दिन मिलाएर। मेरो त मिल्दैन बाबु, बरु तेरो चाहिँ मिल्छ। मैले त बिहानै खाजा बनाइदिनु पर्ने हुन्छ, खाना बनाइदिनु पर्ने हुन्छ, तँलाई त थाहा छँदैछ नि। हाम्रो कुरा सायद दिपाले सुनिरहेकी थिए। म लिएर जान्छु तिमीलाई। उसले ट्याक्सीमा हालेर मलाई पशुपतिनाथ लगे। हामी दुवैजना दर्शन गऱ्यौँ। ऊ साह्रै गम्भीर मुद्रामा थिए। उसका पनि आँखा रसाएका थिए। काली थिए, सधैँभरि चुलबुली, चञ्चले हो। उसमा चञ्चलता हराइरहेको महसुस गरिरहेको थिएँ मैले पनि। मेरो हातलाई समात्दै उसले भने, भगवान पशुपतिनाथको कसम, तिमीलाई जति माया, तिमीलाई जति प्रेम संसारमा मैले कसैलाई गरिनँ होला। मेरो आप्पा र आमाको पनि त्यति धेरै माया लाग्दैन जति तिम्रो माया लाग्छ। तिम्रो माया अर्कै किसिमको छ। भगवान पशुपतिनाथको प्राङ्गणमा आएर बोलेकी छु, मैले झुट बोलेकी होइन। म चञ्चलले चुलबुले सानैदेखि अनेक थरीका केटाहरू मन पर्थे मलाई, नमन पर्ने होइन, तर एउटा गम्भीर स्वभावको यस्तो केटा मन पराएँ जो केटालाई थाहा पनि छ म उसलाई माया गर्छु, मन पराउँछु, तर सधैँभरि बेवास्ता गरिरहन्छ। मलाई ती सम्पूर्ण केटाहरूको पाप लागेको होला जसलाई मैले धोका दिएकी थिएँ अथवा आकर्षित भएर केही समयपछि विकर्षण भएको महसुस गरेकी थिएँ। आफूले माया गर्ने मान्छेको व्यवस्था कस्तो हुँदो रहेछ मैले पल पल महसुस गर्न पाएँ। सायद मैले अरूलाई जे गरेकी थिएँ त्यही कुराको प्रतिफल भगवान्ले मलाई दिनुभएको होला।
म तिमीलाई साह्रै माया गर्छु सन्तोष। तिमी मेरो घरमा काम गर्न आएको हौ। मैले कहिल्यै त्यो दृष्टिले तिमीलाई हेरिनँ। तिमी पनि एउटा मान्छे हौ, सक्षम, काबिल, योग्य मान्छे। तिमीमा के कुराको कमी छ र? अनुशासित छौ, दुःख बुझेका छौ, मायालु छौ, सहयोगी छौ, कर्तव्यनिष्ठ छौ। मेरो घरमा मेरा बगैँचा, मेरा फुलहरूलाई त्यति राम्रा बनाउँदै बनाउँदै तिमीले आफ्नो जिन्दगी पनि राम्रो बनाइरहेका छौ। तिमीलाई बधाई छ, तिमीले नाम निकालेछौ। अब सायद तिमी हाम्रो घरमा बस्दैनौ पनि होला। म काठमाडौँ फर्क्यो भने म तिमीलाई देख्न पाउँदिनँ पनि होला। मैले तिमीलाई साह्रै दुःख दिएँ है, साह्रै सताएँ है। सायद तिम्रो लागि योग्य केटी म थिइनँ होला। त्यसैले त तिमीले आफ्नो योग्यतामा मलाई कहिले राखेनौ, मलाई कहिले त्यो मायाको आभास नै दिलाएनौ, जुन मायाको लागि म हरेक पल तडपिरहेँ। जुन दिनदेखि तिम्रो बारेमा महसुस गरेँ त्यो दिनदेखि कुनै केटा मान्छे हेर्ने मेरो मनले मानेन। मेरो उमेर चुलबुले भए पनि, चञ्चले भए पनि तिम्रो प्रेममा म दिनानुदिन गम्भीर हुँदै गएँ। तिमी जस्तो छौ म पनि त्यस्तै हुन थालेँ। तिमीले पढेको देखेर मलाई पढ्न उत्प्रेरणा मिलेको थियो। तिमीले पढेको नदेखेको भए मैले नाम पनि निकाल्न सक्दिनँ थिएँ होला, तर निकालेँ। अब मलाई जानु छ काठमाडौँ बाहिर। तिमी बाहिरको मान्छे, काठमाडौँमा बस्न पाइरहेका छौ। म काठमाडौँकी मान्छे, बाहिर जानुपर्नेछ। तिम्रो मनमा के छ मलाई थाहा छ, तर पनि एउटा झिनो आशा, जिन्दगीको कुनै मोडमा म लायक भएछु तिम्रो जिन्दगीको लागि भने मलाई कहिले नबिर्स है। म त अनुरोध गर्छु, मेरो घर नछोडिदेऊ। तिमी जस्तो वफादार छोराको आवश्यकता छ मेरो घरमा। मेरो दाइ भएर के गर्नु? दाइको बारेमा तिमीलाई थाहै नै छ। उसलाई केही कुराको पनि मतलबै हुँदैन, न जिम्मेवारीको बोध छ। तिमीसँग सङ्गत गरेदेखि म पनि त कति जिम्मेवार भएकी छु। मैले कहिल्यै सोचेको थिइनँ मेरो जिन्दगीमा यस्तो मोड आउँछ, यस्तो मान्छे आउँछ, यस्ता परिस्थिति आउँछन् भनेर। मैले चाहेका हरेक कुराहरू पुरा गरिदिने मेरो आप्पा, मैले रोजेका हरेक कुराहरू मेरो पाउमा ल्याएर टकारिदिने मेरो आमा, उनीहरूको बसमा पनि छैन तिमीलाई ल्याएर दिनको लागि। तिमी मान्छे हौ, कुनै वस्तु होइन, चिज होइन, किन्न सकियोस्। यदि तिम्रो कुनै मूल्य हुन्थ्यो भने त्यो मूल्य म चुकाउन तयार थिएँ, तर मान्छेको भावना मूल्यहीन हुन्छ। किन मलाई प्रश्न गर्न मन छ, किन तिम्रो योग्यतामा म परिनँ? मलाई प्रश्न गर्न त मन छ तिमीसँग, किन तिमीले मलाई माया गर्न सकेनौ? म के त्यतिसम्म नालायक छु र? म त्यति नराम्री छु र? म त्यति अयोग्य छु र? यो प्रश्न जब मेरो मनमा आउँछ नि, म साह्रै टुट्छु भित्रैदेखि। मेरो आत्मविश्वास छ्या छ्या हुन्छ। सबैको अगाडि कति आत्मविश्वासी भएर हिँडिरहेकी हुन्छु म, सबैको अगाडि कति आत्मविश्वासी केटी म, तर तिम्रो योग्यतामा पर्दिनँ। जब जब महसुस गर्छु तब साह्रै कमजोर हुन्छु, डगमगाउँछ मेरो आत्मविश्वास। मलाई प्रश्न गर्न त मन छ, तिमीलाई कस्ती केटी चाहिएको, त्यस्ती किन हुन सकिनँ म? यदि हुन सक्छु भने मलाई बताइदेऊ न, मलाई प्रयास गर्न मन छ। उसका शब्दहरूले, उसको आत्मआलोचनाले मेरा आँखाबाट आँसुका ढिक्काहरू झर्न थाले, म रुन थालेँ। मलाई पनि साह्रै गाह्रो भयो, जस्तो मैले पूर्णिमाको लागि महसुस गर्छु। जुन शब्दहरू, जस्ता भावहरू मैले उसको लागि महसुस गर्छु, तिनै शब्द, त्यही भावहरू दिपाले मेरा निम्ति खर्च गरिरहेकी थिए। मलाई थाहा भइसकेको थियो त्यतिन्जेलसम्म दिपा साँच्चीकै आफ्नो मनका भावहरू मसँग पोख्दै थिए। उसको भावनाको सम्मान मैले गर्नुपर्ने हुन्थ्यो। भगवानको मन्दिरमा आएर भगवानको दर्शन गरिसके पश्चात उसले आफ्ना मनका वेदनाहरू मलाई खोलेकी थिए। आजसम्म आफ्नो मनमा दबाएका भावहरू मेरा निम्ति खर्चेकी थिए। उसले प्रयास पनि त अथाह गरेकी थिए।
उसलाई मेरो कारणले त्यति धेरै हीनता बोध हुँदो रहेछ। मेरो कारणले उसले आफ्नो आत्मविश्वासलाई यति तल गिरेको पाउँदै रहेछ। मलाई नरमाइलो लाग्यो, मलाई दुख्यो कता कता। मैले उसको अपराधी हुँ म जस्तो महसुस गरिरहेँ। बोल्न केही सकिनँ। उसका आँखाबाट झरिरहेका आँसु अनि मेरा आँखाबाट बगिरहेका आँसुको भाव एउटै थियो, एउटै भाव थियो, तर फरक व्यक्तिको लागि थियो। उसको प्रेम एकोहोरो भइदिन गयो, मेरो प्रेम दोहोरो थियो। म पूर्णिमालाई कसरी बिर्सिन सक्छु? मेरो रगत रगतमा, मेरो हरेक श्वासमा उही थिए। मैले दिपालाई एकछिन माथि बसौँ न आग्रह गरेँ। गएर हामी माथि बस्यौँ। पशुपतिनाथ दर्शन गर्ने दर्शनार्थीहरूलाई सहजै देख्न सकिन्थ्यो। दुबो हरियो पिपलका बोटहरूबाट सरर हावा, मान्छे पोलिरहेको अचम्मको गन्ध। हामी बस्यौँ एक ठाउँ। मैले दिपालाई सम्झाउँदै भनेको थिएँ, दिपा, कति कुराहरू आफ्नो बसमा हुँदैनन्। तिमी संसारकी सबैभन्दा योग्य केटी हो। जो पुरुषले तिमीलाई पाउँछ साह्रै भाग्यमानी हुन्छ। रूप, गुण, पढाइ, तिमीमा केही कुराको कमी छैन। हो, तिमी परिवर्तित भएकी छौ। तिमी पहिला जस्तो चञ्चल पनि छैनौ। तिमी गम्भीर भएर गयौ। त्यो चञ्चली चुलबुली दिपा कति प्यारी थिए, घरको रौनक। तिमी गम्भीर पनि हुँदै गयौ अनि घर पनि छोडेर जाँदैछौ। यो कुराले मलाई दुःख लागिरहेको छ, तर तिमी आफ्नो जिन्दगी सफल बनाउन, आफ्ना सपनाहरूलाई आकार दिन जाँदैछौ। म पनि त आफ्ना सपनाहरूलाई आकार दिन काठमाडौँ छिरेको थिएँ। सपनाभन्दा ठुलो कुरा केही पनि हुँदो रहेछ। आफूले देखेको सपना, आफूले सोचेको लक्ष्य प्राप्तिको लागि मान्छे जुन हदसम्म पनि जाँदो रहेछ। मलाई हेर न, म यहाँसम्म आउन सक्ने मान्छे पनि थिइनँ। मेरो कल्पनामा यो कुरा थिएन, तर मलाई यो यात्रा तय गर्न, यहाँसम्म आइपुग्न हरेक सुख र चुनौतीहरू, हरेक दुःख र अप्ठ्याराहरू जसरी पनि पार गर्नुपर्छ। मलाई पनि मेरै प्रेमले सिकाएको हो। म पनि एउटी केटीलाई असाध्यै धेरै प्रेम गर्छु, मेरो पूर्णिमा। मेरो पूर्णिमाले यहाँसम्म ल्याइ पुर्याउने वातावरण मिलाए। मेरो खरदानमा नाम पनि निक्लेको छ। उसको चाहना थियो, यो पहिलो कदम थियो। अब मैले मौखिकमा नाम जसरी पनि निकाल्नु पर्ने हुन्छ। मैले नाम निकालेर उसलाई खुसीको खबर सुनाउन जाँदैछु। 3 वर्ष लगभग भइसक्यो उसँग मैले कुरा गर्न नपाएको, भेट्न नपाएको, बोल्न नपाएको, उसको आवाज सुन्न नपाएको। मेरी आमा उसकै घरमा छिन्। फेरि कस्तो खालको संयोग हेर न, ऊ पनि मेरै साउकी छोरी हो। मेरी आमा आज पनि उसकै घरमा काम गर्छिन्। म साह्रै गरिब मान्छे हुँ। मेरा बाउ पनि छैनन्। मेरो टाउकोमा हात राख्ने, मेरो छहारी र मार्गनिर्देशक कोही पनि छैन मेरो जिन्दगीमा। मेरो मार्गनिर्देशक, मेरो छहारी, मेरो दुःख अप्ठ्यारो बुझ्ने त्यही केटी छ जसलाई म अथाह प्रेम गर्छु। मेरो जिन्दगीमा कोही छ मलाई अथाह माया गर्ने, म उसलाई धोका दिन सक्दिनँ। ऊ मेरो जिन्दगीमा हुने थिएन भने तिमी साह्रै योग्य केटी हौ, तिमी अयोग्य कदापि होइनौ। तर मेरो जिन्दगीमा अरू कोही छ, मेरो यो सास, मेरो यो प्राणको हकदार, मेरो जिन्दगीको हकदार। म उसैको लागि जन्मेको मान्छे, उसैको लागि मर्नेछु, उसैसँग मर्नेछु। उसका कति सपनाहरू पुरा गर्नुपर्ने छ मैले। तिमीले जसरी उसले पनि माया गरेकी छ मलाई, अझ त्योभन्दा बढी। तिमीले जसरी उसले साथ दिन्छ मलाई मेरा हरेक कदममा। प्रमाणपत्र ल्याएर पनि उही आएकी थिए। हरेक कुराहरू खोलेर राखिदिएँ मैले दिपाको अगाडि। पूर्णिमाका अप्ठ्यारा, असहजता, मेरो बाल्यकाल, हामी बाल्यकालदेखिका साथी, हरेक कुराहरू, प्रेम भएका एक एक पलहरू, धनगढीमा बिताएका हरेक क्षणहरू, मैले पल पल उसका निम्ति महसुस गरिरहने मेरा भावहरू सबै खोलेर राखिदिएँ मैले उसको अगाडि।
उसका आँखामा आँसु थिए, अनुहार निराश थियो। ऊ सुन्न चाहिरहेकी थिइन् अर्को केटीको प्रशंसा मेरो मुखबाट, तर उसको निम्ति पो मेरो पूर्णिमा अर्कै केटी थिए त, मेरो लागि त प्राण थिए। मैले पूर्णिमाको ठाउँ दिपालाई कदापि दिन सक्दै सक्दिनँ। मैले दिपालाई त्यसरी महसुसै गर्दिनँ जसरी पूर्णिमालाई महसुस गर्छु। मैले दिपालाई त्यसरी चाहँदै चाहँदिनँ जसरी पूर्णिमालाई चाहन्छु। म के गरौँ? म स्वार्थी कदापि होइन। भगवानको छत्र छायामा थिएँ म। भगवान पशुपतिनाथ साक्षी हुनुहुन्छ मेरो प्रेमको। ऊ केही बोलिन। अह, दिपा केही पनि बोलिन। दिपा जाउँ। मौनता छायो उसमा। ऊ मलाई बाहिर कतै भेट्छु भनिरहेकी थिए। ऊ घर पुगेर पनि मसँग बोल्नै सकिन कि बोल्नै चाहिन, मलाई थाहा छैन। तर मलाई खबरै नगरिकन दिपा घरबाट गइसकेछ। म मौखिक परीक्षा दिन गएको थिएँ। घर आएँ। रामदाईले मलाई सोधे, कस्तो भयो? राम्रै भएको जस्तो लाग्छ दाई, नाम त निक्लिनु पर्ने हो। खै भगवानको जिम्मा। उहाँले के लेख्नु भएको छ मेरो भाग्यमा? उहाँले जे लेख्नु भएको छ त्यही त हुने होला नि। मेरो आमा सधैँ भन्छन्, भगवान्ले खप्परमा लेखेको कुरा कसै गरे पनि मेटिन्न भनेर। के लेखेका छन् कुन्नी मेरो खप्परमा? केही न केही त लेखेकै होलान्। नाम निकाल्न पाए त कति राम्रो हुन्थ्यो है दाई। म पूर्णिमालाई खबर सुनाउन जान्थेँ। मेरो आमालाई सबैभन्दा ठुलो अनि मिठो उपहार पनि त दिनु छ। आफ्नो खुट्टामा उभिएको त्यो पल कस्तो हुन्छ होला है रामदाई? रामदाईले मेरो कुरामा कुनै प्रतिक्रिया जनाएन। उनलाई ठुलो दुखाइ थियो। छिसी बिदा भएकी थिए हामीबाट आफ्नो भविष्य निर्माण गर्न। र रामदाईसँग साह्रै धेरै रोए अरे, उसको जिन्दगीमा अरू नै केटी रहेछ। म भने एक रोसेलाई माया गरिरहेँ दाई। मेरो प्रेम असफल भयो। मेरो पहिलो प्रेम, जुन प्रेमलाई मैले मनैदेखि महसुस गरेँ, मैले महसुस गरेको मेरो पहिलो प्रेम असफल भयो रामदाई। मैले सही मान्छेलाई प्रेम गरेँ, तर गलत समयमा गरेछु। म दोस्री आइमाई हुनु चाहन्न उसको जिन्दगीमा। उसको जिन्दगीमा भाँजो हाल्ने दोस्री आइमाई म हुन चाहदिनँ। रामदाई, म उसलाई अति माया गर्छु। के गरी बिर्सिनु मैले उसलाई? कसरी बिर्सिनु? मेरा मनभरि, मेरा आत्माभरि उसैका यादहरू हुनेछन्। म अहिले यस्तो भएको छु, पढ्ने भएको छु उसैको कारणले। म पढ्दाखेरि पनि उसकै याद आउँछ मलाई। रामदाई, म कसरी बिर्स्यौँ? रामु, म कसरी बिर्स्यौँ उसलाई? ऊ अरू कसैलाई माया गर्छ पागल जसरी। मैले गरेको माया त मलाई साह्रै फिक्का लाग्यो। त्यति माया गर्दो रहेछ। 3 वर्षसम्म कसैसँग नबोली, दोहोरो संवाद नगरी पनि एकोहोरो त्यसरी नै मायामा परिरहन को सक्छ र? ऊ सकिरहेको छ दाइ। त्यो केटी साह्रै भाग्यमानी होली, साह्रै भाग्यमानी होली त्यो केटी। म सक्दिनँ उसलाई भेट्न। साह्रै धेरै रोए अरे रामदाई। छिसीले यो भनी, छिसीले यसो गरी रुँदै रुँदै मलाई सुनाउँदै थिए। साह्रै खिन्न भयो मन मेरो। मैले राम्रो दिएँ नि मौखिक परीक्षा, उसैलाई सुनाउँछु सोचेको थिएँ। तिमीलाई के खान मन छ, म आजै बनाएर खुवाउँछु भन्छु सोचेको थिएँ। मैले मनका सारा भाव त उसलाई बिसाइसकेका थिएँ। म अरू कसैलाई प्रेम गर्छु भनिसकेका थिएँ, तर ऊ मेरो साथी त बन्न सक्थे नि। हामी एउटै घरमा बस्थ्यौँ। उसलाई राम्रो व्यवहार गर्नु मेरो कर्तव्य पनि त थियो। मैले उसको मन दुखाएको थिएँ, त्यो मनलाई मलम लाउनु पनि त मेरो कर्तव्य थियो। म बिस्तारै सहज बनाउँछु उसलाई, उसलाई सहज बनाएरै पठाउँछु। म त्यही सोच्दै सोच्दै आएको थिएँ, तर मेरो सोच, मेरो चाहना अधुरै भयो यहाँ।
सायद मेरो नाम निक्लियो भने म त्यो घरमा बस्दिनँ। अठोट त गरेको थिएँ मैले। सायद दिपाको र मेरो भेट अब हुँदैन कि जस्तो पनि लाग्यो मनमा। कस्तो नरमाइलो लाग्यो। मेरो कारणले कोही दुखी थियो, मेरो कारणले कोही रोएको थियो, मेरो कारणले कसैका आँसुहरू बहेका थिए, मेरो कारणले कसैको चोखो माया अनि मन दुखेको थियो, कसैले आफू हारेको महसुस गरिरहेको थियो। म आफ्नो जित सुनाउन तम तयार थिएँ। मलाई दुख्यो, नरमाइलो लाग्यो। मैले गलत गरेँ कि दिपासँग जस्तो पनि भान भयो। मैले उसलाई पहिले भनिदिनु पर्ने रहेछ, रामदाईको कुरा पनि नसुन्नु पर्ने रहेछ। उसले यति अगाडि बढेर मेरो बारेमा सोच्दैन थियो नि, मैले उसलाई पहिले रोकेको भए। मलाई कस्तो ग्लानी भयो त्यो दिन, साह्रै नरमाइलो लाग्यो। साउसाउनी पनि मुर्झाएका थिए। उनीहरूको छोरोको अत्तोपत्तो थिएन। कस्तो खालको मान्छे होला। एकचोटि मैले प्रमोदको बारेमा नसोचेको होइन, सोचेँ, तर उसको बारेमा धेरै सोच्नको लागि मसँग न उसको बसुर थियो न घुलमिल थियो। आकल जोकल देखिने त्यो मान्छे किन बस्दैन होला आफ्नो बाआमासँग? कहाँ जान्छ होला? के गर्छ होला? मेरी पूर्णिमासँग उसले अहिले पनि कुरा गर्छ होला? मैले मनमा धेरैचोटि यो प्रश्न उठाएँ। उसले कुरा गर्दो रहेछ भने त उसलाई थाहा होला नि। प्रमोद घर आए पनि त हुन्थ्यो नि। म उसलाई सोध्थेँ पूर्णिमाको बारेमा, तर ऊ घर आएको थिएन। आफ्नो बहिनी उत्तीर्ण हुँदा नि आएन, घरमा रमाइलो उत्सव भइरहँदा पनि आएन। खै कता गायब भएको थियो होला त्यो केटो। मेरो मनले प्रमोदलाई पो खोज्न थाल्यो। साह्रै स्वार्थी थिएँ कि म जस्तो लाग्छ, साह्रै स्वार्थी हुँ कि म जस्तो लाग्छ। तर प्रमोदलाई खुब खोज्यो मेरो मनले पूर्णिमाको खबर जान्नको लागि। अब त्यो घर उदास थियो, रङ्गीन थिएन त्यो घर, झिलिमिली उत्साहित थिएन त्यो घर। त्यो घरको आत्मै मरेको जस्तो महसुस गरिरहन्थेँ म। साउसाउनी खासै बोल्दै बोल्दैनथे। आउँथे, खाजा खान्थे, खाना खान्थे अनि दिनभरि आफ्नै काममा आफ्नै अफिसमा व्यस्त हुन्थे। बेलुका आउँथे, घाँस टिप्थे अनि गइहाल्थे कोठातर्फ। रामदाई खासै काम गर्न पनि जाँगरै गर्दैनथे। कामहरू लठाबज्र भइरहँदा पनि वास्तै गर्दैनथे। साउसाउनीलाई काम गरेको र नगरेको हेर्ने फुर्सद पनि थिएन या चाहना पनि थिएन कि। म भने आफ्नो काम बसुन्जेल गर्नुपर्छ भनेर गरिरहेँ। बिहानको क्याम्पस सुरु गरेको थिएँ मैले। बिहान क्याम्पस जान्थेँ। मैले बनाएका योजनाहरू आफ्नो सहजताका लागि। बिहान क्याम्पस जान पाएँ भने दिउँसो जागिर गर्न पाउँछु। पुरै तयारी गरेको थिएँ मैले भविष्यको लागि। मेरो नाम निक्लिने कुरामा कता कता मन आशावादी नै थियो। त्यसैले त मैले बिए भर्ना हुँदाखेरि नै बिहानी कक्षामा भर्ना लिएको थिएँ। बिहान क्याम्पस पढ्छु, दिउँसो जागिर खान्छु, बेलुका जहाँ गए पनि जानु त हो, गएर सुत्नु त हो, पैसा आइहाल्छ, त्यसै गरी बाँच्छु। समय पनि त दिन पाउँदिनँ, जागिर खाएर त्यहाँ बस्नु पनि त अप्ठ्यारो हुन्छ। मेरो मनले त्यसै भनिरह्यो मलाई। मैले योजना तदनुरूप नै बनाएको थिएँ। मौखिक परीक्षामा नाम निक्लिएपछि मेरो पोस्टिङ हुन्छ। पोस्टिङ भएपछि पोस्टिङ भएको खबर लिएर जान्छु। म घर जाने अवधि लम्बिँदै गइरहेको थियो। मैले नै लम्ब्याइरहेको थिएँ। खै किन त्यस्तो गरिरहेको थिएँ, तर मलाई यो खबर पुर्याउन चाहिँ हतार भइरहेको थियो। पहिला मेरी आमालाई अनि मेरी पूर्णिमालाई, मेरी पूर्णिमालाई अनि मेरी आमालाई। मेरी आमाभन्दा माथि पूर्णिमा पढ्न जान्थे कहिलेकाहीँ, अनि फेरि पूर्णिमाभन्दा मेरी आमा माथि पढ्थिन् कहिलेकाहीँ। मनको भाव हो, कहिलेकाहीँ आमाको सहारै गलक्कै हुने गरी माया लाग्थ्यो।
कहिले पूर्णिमा सम्झेर भुतुक्कै हुन्थेँ। श्रीमती र आमा दुवैजना छोरी मान्छे एउटा पुरुषको जिन्दगीमा, तर आमाले जन्माइन्, पालिन्, तालिन्, हुर्काइन्। 10 धारा दुधका भार त छोरा मान्छेलाई हुन्छ नै, तर प्रेमिका जसमा उसले मार्गनिर्देशक, आमा, प्रेमिका, श्रीमती, जीवनसङ्गिनी सबै थोक पाउँदो रहेछ। म यस्तै यस्तै कल्पना गर्थेँ, मेरी आमालाई मैले सुख दिनुपर्छ, अब दुःखका दिन देखाउनु हुँदैन, अनि मेरी पूर्णिमालाई अथाह प्रेम दिनुपर्छ, दुवैजनालाई खुसी राख्छु। मनमा धेरै कल्पना गर्थेँ, मनको लड्डु घिउसँग कप्ल्याक कप्ल्याक खाइरहन्थेँ म। फेरि सोच्थेँ, कस्तो आफ्नै बारेमा मात्रै सोचेको मैले, मसँग त पूर्णिमा पनि हुन्छ, आमा पनि हुन्छन्, मैले एउटा मात्रै कोठा लिएर त कहाँ हुन्छ, मैले त कम्तीमा पनि दुईटा तिनटा कोठा लिनुपर्छ, एउटा त भान्सो चाहिहाल्यो, कहाँ म यहाँ बसिरहन सक्छु त, मैले त बिहे गरिसकेका हुन्छु, आमा पनि हुन्छन्। अब पनि बुढेसकालमा आमालाई अर्को घरको दासी बनाइरहने हो र मैले? होइन नि, त्यही गर्नु नपरोस् भनेर त पूर्णिमाले मलाई यो बाटो देखाए कि त्यसै गर्छु। कति तलब आउँछ? तलब आउने दिन आएकै थिएन मेरो जिन्दगीमा, तर मैले छुट्याइसकेको थिएँ हरेक कुरामा खर्चहरू, कोठा भाडा यति लाग्ला, रासनमा यति खर्च होला, पूर्णिमालाई यति पैसा दिन्छु महिनामा, खर्च गर तिम्रो आफ्नो इच्छा अनुसारले भनेर, आमालाई यति पैसा दिन्छु। यसरी जिन्दगी अगाडि बढाउने, उसले मलाई यसरी माया गर्छ, म पनि यसरी माया गर्छु। मेरो आमाले कहिलेकाहीँ सासूको पारा देखाइन् भने, हेला नगर है, तिमीलाई थाहा छैन कस्तो फुल जस्ती हुर्काएका उसका बाआमाले भन्छु। मेरो आमाले पनि त्यस्तो कहाँ गर्लिन् र गर्दिनन्। आफै कल्पिरहेको थिएँ सुनौलो संसार। रामदाईलाई हेर्थेँ माया लाग्थ्यो, साउसाउनीलाई हेर्थेँ माया लाग्थ्यो। घर त्यस्तै थियो, तर घरको आत्मा हराएको थियो। मलाई पनि आत्मा हराएको घरमा बिस्तारै बिस्तारै रुचि घट्न थालेको थियो। मलाई भित्रै छिर्दा पनि मन गरुङ्गो हुन्थ्यो। यत्रो ठुलो घर, त्यत्रो ठुलो जग्गा, त्यत्रा बोट बिरुवा, त्यत्रो साजसज्जाका सामान, त्यत्रा कोठाहरू, तर बस्ने मान्छेहरू जम्मा 4 जना। अब म पनि त जाँदैछेँ, जम्मा 3 जना। म गइसकेपछि यो घर कस्तो हुन्छ होला, रामदाईले कता कता भ्याउँछन् होला, फेरि को चाहिँ माली आउँछ होला, फुलहरू यस्तै हाँसिरहन पाउलान् त, बगैँचा त्यत्रै साफ सुथरो हुन पाउला त, सिजनका फलफुल अनि तरकारी यसै गरी सप्रिएर फल्न पाउलान् त। मेरो मनमा प्रश्न उब्जिरहन्थ्यो। कहिलेकाहीँ मन सरक्कै उडेर आमासम्म पुग्थ्यो, पूर्णिमाको अँगालोमा हुन्थ्यो। कहिलेकाहीँ फेरि त्यही घरमा फर्किन्थ्यो। माया लाग्थ्यो हरेक बोटको, हरेक पातको, हरेक छायाको अनि हरेक काठको। मेरो मौखिकको नतिजा पनि आयो। मैले अन्ततोगत सबै जिन्दगीका परीक्षाहरूलाई पार गरे जस्तो भान भयो। मैले मौखिक परीक्षामा पनि नाम निकाल्न सफल भएँ। अब मेरो पोस्टिङ हुने भयो। मैले जे जे सोचिरहेको थिएँ, मैले पुरा भइरहेका मेरा सपनाहरू आफ्नै आँखा अगाडि यथार्थ भइरहेका जस्ता देखिरहेको थिएँ। जे जे सोचेको थिएँ, जसरी कल्पना गरेको थिएँ, जसरी मेहनत गरेको थिएँ, हरेक पल मेहनत गर्दा त्यो लक्ष्यलाई सम्झेको थिएँ, त्यो सफलतालाई सम्झेको थिएँ। आज त्यो सफलता मेरो भागमा परेको थियो। मेरो पोस्टिङ भयो। सबै कुरा भने बमोजिम, सोचे बमोजिम, चाहे बमोजिम भयो। म असाध्यै धेरै खुसी थिएँ। साउसाउनीलाई गएर सुनाएँ, मेरो पोस्टिङ भएको छ, अब म आमालाई काठमाडौँ लिएर राख्न चाहन्छु, त्यसैले म सक्दिनँ होला। साउनीले अनुरोध गरेकी थिइन्, बाबु त हामीसँगै बस्न, तेरो आमालाई पनि यहीँ राख, सकेको काम गर, पढेकै छस्, जागिर पनि खाइहाल्छस् क्यारे, तेरी आमालाई पनि त दिनभरि गाह्रो हुन्छ, रामदाईलाई पनि त मुख बोल्ने साथी हुँदैन, रामु एक्लै पर्छ। तेरो बानी लागेछ हामीलाई, जो पाए त्यही मान्छे अब मालिकको रूपमा हामीलाई चित्त बुझ्ला नबुझ्ला। हामी परिवार जस्तै भएर बस्न सक्दैनौँ र बाबु। नजा, त राम्रो थिएस्, तैँले जागिर खा, अगाडि बढ, अझै पढ, तँलाई सकेको सहयोग हामी गरौँला। भोलि तैँले बिहे नै गर्ने भएछस् भने पनि यही घरमा श्रीमती भित्र्या। तैँले यो घरको काम गर्ने मान्छे हुँ भनेर नसोच, त पनि रामु जस्तै होस्। रामुले पनि त कति माया गर्छ, रामु पनि हाम्रो छोरा हो, त पनि हाम्रो छोरा होस्। हामीलाई भाग्यले दिएका दुईटा छोराहरू तिमीहरू। नजा बाबु, तेरी आमालाई यही घरमा लिएर आइज। म केही बोलिनँ त्यसपछि। रामदाई भने खुसी नै भएका थिए, एक मन उनको उदास नै थियो। यो केटो यहाँ आएर बसिहाल्यो भने मेरो छिसीको के होला। रामदाईलाई उनकी बहिनीको साह्रै माया थियो, हुन पनि आफ्नै हातले हुर्काएका। त्यति मायाले, त्यति प्यारले बिरामी जस्तै भएका थिए रामदाई उनकी छिसीको वियोगमा। साउसाउनी त के दुखी थिए होला र उनी त्यति दुखी थिए होला जस्तो भान हुन्थ्यो मलाई। केही बोलिनँ, तर यो खबर सुनाउन गाउँ जान्छु, आमालाई भेट्नुपर्छ, त्यही नै भनेको थिएँ मैले। पोस्टिङ पनि मेरो काठमाडौँभित्रै भएको थियो, त्यसैले के हुन्छ हेरौँला, म पहिला गाउँ गएर फर्किन्छु नि, त्यसपछि बसेर सल्लाह गरौँला। म भोलि नै गाउँ जान्छु, मलाई मेरो आमालाई भेट्न हतार भइसकेको छ, यत्रो वर्ष भयो, मलाई कति गाह्रो भयो होला। साउजीले पनि कुरा बुझेकै जसरी हुन्छ त जा, यत्रो समय दसैँ तिहार चाडबाड केही भनिनस्, एक्लै रहेछन् आमा पनि घरमा, उनलाई पनि छोराको न्यास्रो लागेको होला, कसरी पो बिताइरहेकी छिन् होला बिचारीले दिन। जा बाबु, भोलि नै जा। साउसाउनीले आदेश दिइसकेपछि म रोकिने कुनै कारण थिएन। म असाध्यै धेरै खुसी भएँ, असाध्यै नै धेरै खुसी भएँ। म मेरा खुसीका भावहरूलाई देखाउन सक्दैनथिएँ, चाहदिनँ पनि थिएँ त्यहाँ। मेरो सुखमा, मेरो सफलतामा, मेरो खुसीमा खुसी भइदिने अरू तीनवटा मनहरू त थिए, तर म जसरी खुसी भइरहेको थिएँ, जुन खुसीका लहरहरू मेरा मनमा दौडिरहेका थिए, ती लहरहरू बाँकी तीनवटा मनमा लहरिरहेको जस्तो मैले देखिनँ। म अचम्मको मान्छे थिएँ। पूर्णिमाले दिएका पैसा खर्च गरेकै थिइनँ। फेरि साउसाउनीले बेला बेलामा दिइरहन्थे। मसँग 12-15 हजार रुपियाँ भइसकेको थियो। मैले सोचेँ मेरै आमाको लागि केही उपहार लगिदिन्छु, मेरो पूर्णिमाको लागि केही लगिदिन्छु। मैले जिन्दगीमा पहिलो पटक मेरी आमा र पूर्णिमाको लागि केही किनेको थिएँ भृकुटी मण्डप गएर। मलाई अहिले पनि याद छ, मेरो आमाको लागि जिन्दगीमा पहिलो पटक 300 रुपियाँको बर्को किनिदिएको थिएँ मैले, अनि पूर्णिमाको लागि 500 रुपियाँको रातो सुरुवाल कुर्ता। साह्रै राम्रो थियो त्यो सुरुवाल कुर्ता, सितारा भरेको, यति धेरै पत्थरै पत्थरले सजाएको, असाध्यै राम्रो, साह्रै मन परेको मलाई। मनले सोच्यो आमालाई 300 रुपियाँको बर्को, पूर्णिमालाई 500 रुपियाँ, आमाभन्दा 200 रुपियाँ बढी खर्च गरेँ मैले। ओहो, यस्तो पो हुँदो रहेछ। मैले जिन्दगीका आयामहरूलाई यसरी निहाल्न कहाँ पाएको थिएँ र। आर्थिक रूपमा स्वतन्त्र हुनु पनि गजब मजाको कुरा हुँदो रहेछ। कति खुलेर निष्फिक्र भएर 800 रुपियाँ खर्च गरेको थिएँ मैले। यसो सम्झेँ, रामदाईलाई पनि केही लगिदिन्छु, मेरो चिनो। फेरि दिमागमा दिपा आए, दिपालाई पनि केही किनिदिन्छु। फेरि भृकुटी मण्डपबाट किनेको उसलाई मनपर्छ कि पर्दैन, होस् म किन पैसा खर्च गर्नु। तर राम दाईलाई एउटा टी सर्ट र हाफ प्यान्ट चाहिँ मैले पनि किनेर लगेर दिएँ। राम दाई पनि खुसी भए। झोला प्याक गरेँ मैले। पूर्णिमा अनि आमाको लागि उपहार थिए झोलामा। टिकट काटेँ बस पार्क गएर। लास्टको सिट परेको थियो, तैपनि म असाध्यै धेरै खुसी थिएँ। डर त मनमा कता कता थियो, कालापार गयो बेपत्ता भयो भनेको मान्छे गाउँमा देख्दा अप्ठ्यारो पर्छ कि मेरो मनले सोची त रहेको थियो, तर पनि मसँग अब आधार थियो। अप्ठ्यारो पर्यो भने पनि पूर्णिमाको हात च्याप्पै समात्छु र आफैसँग गाडीमा हालेर काठमाडौँ लिएर आउँछु। के गर्न सक्दा रहेछन्, म पनि हेरौँला। मनमा धेरै कुराहरू कल्पना गरेँ, हौसिएँ, साह्रै खुसी भएँ। उडेर जाउँ कि गुडेर जाउँ कि भइरहेको मेरो मन। गाडी गुडेको पनि यति ढिलो गुडेको जस्तो महसुस गरिरहेको थिएँ। कहिले होला भोलि बिहान, कहिले होला दिउँसो, कहिले पुगौँला म त्यो बेसीमा, कहिले लागौँला उकालो, कहिले भेटौँला मेरी आमालाई, सुनाउला खुसीका खबरहरू, कहिले भेटौँला मेरी मायालाई अनि बाँधौँला अँगालोमा। कल्पना गर्दै गर्दै गाडीको गतिसँगै मुटुका गतिहरू पनि बढाउँदै, रगतका उद्वेलनालाई बढाउँदै, गाला राता पार्दै, ओठमा मुसु मुसु मुस्कान बोक्दै बगिरहेको थिएँ आफ्नै कल्पनामा अनि बढिरहेको थिएँ मेरो गाउँ जाने बाटोतर्फ। नजिक नजिक नजिक, झनै नजिक।